आज फेरि मैले द्रुता छन्दका केही टुक्का कविताहरू लिएर आएको छु, सुनेर साथ दिनु नै हुनेछ। अब मेरो टुक्का यस प्रकार रहेको छ। टुक्का 1, गाँस बासको तर्कमा परी डुल्न थाल्छ यो मृग केसरी, डुल्न थाल्छ यो मृग केसरी। अब टुक्का 2, जन्म जन्मको सोचमा अति जोड्छ साथ ऊ तुच्छ सम्पत्ति, जोड्छ साथ ऊ तुच्छ सम्पत्ति। यो मृग केसरी भनेर मान्छेलाई गरिएको सम्बोधन हो। अनि मान्छे चाहिँ तुच्छ सम्पत्ति जोडेर बस्छ। त्यस्तै अब सम्पत्ति जोडिएपछि अथवा सम्पत्ति जोडिएका मान्छेहरू टुक्का 3 मा यसरी लेखेको छु। जल्छ जिन्दगी क्रोध र पापले, मन्त्रमुग्ध जो लोभ पापले, मन्त्रमुग्ध जो लोभ पापले। लोभ पापले मन्त्रमुग्ध भइसकेको मान्छेको चाहिँ फेरि जिन्दगी चाहिँ कस्तो हुन्छ भने टुक्का 4 मा, लाख जन्ममा हुन्न त्यो खडा, लाख जन्ममा हुन्न त्यो खडा, तुच्छ पापको बोक्छ जो घडा, तुच्छ पापको बोक्छ जो घडा। त्यस्तै गरेर अब यसरी पाप गर्नु भन्दाखेरि अथवा यसरी सम्पूर्ण मान्छेहरूलाई मेरो सल्लाह के छ भने आनन्दमय जीवन बिताउनको लागि चाहिँ क्रोध अथवा लोभमा मन्त्रमुग्ध भएर मात्रै नबसौँ। आनन्दमय जीवन बिताउनको लागि चाहिँ प्रेमको घडा छन्द छन्दमा, प्रेमको घडा छन्द छन्दमा भर्नुपर्छ यो मन्द मन्दमा, भर्नुपर्छ यो मन्द मन्दमा। प्रेमको घडा चाहिँ बिस्तारै भर्दै जाउँ। हस् त, मेरो टुक्का कविताहरू यतिन्जेल सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको माया पाउँदाखेरि म कविताहरू लिएर आउने नै छु। यो रहेको थियो द्रुता छन्दमा। हस् त, अर्को पल्टसम्मको लागि बिदा चाहन्छु। बाई बाई, नमस्ते।